Welcome to Meme Nepal presents Tedo Talks. Today with us we have एकदमै नाम चलेका दुईटा नेपाली सेलिब्रिटीहरू। अनि त्योभन्दा अगाडि चाहिँ म केही कुरा गर्न चाहन्छु। जस्तै अहिले इन्टरनेटमा एकदमै चलेको ट्रेन्ड चाहिँ के हो भने नेपाली हो नि, होइन? अनि नेपाली हो नि भन्ने फ्रेज कस्तो हो भनेपछि it does not matter what the question is, त्यसको एन्सर चाहिँ त्यही हो क्या, नेपाली हो नि भने सक्यो। Like if someone ask you why are you such an asshole, say Nepali हो नि, सकिन्छ होइन? त्यही भएर नेपाली हो नि भन्ने एन्सर चाहिँ सबै क्वेसनहरूमा फिट हुन्छ होइन? अब यो कुराबाट अगाडि बढ्दाखेरि खासै फनी भएन होइन, कटसट गर्नु पर्दैन, म बोल्दै जान्छु अनि खिच्दै गरौँ होइन, पछि पछि एडिटिङमा मिलाउँला। Today with us we have एकदमै मेहनती एक्ट्रेस वर्षा शिवाकोटी।
धन्यवाद।
उहाँले कारखानामा पनि काम गर्नुभएको छ,
फिल्ममा।
त्यही भएर मेहनती भने हो होइन। अनि त्यसपछि उहाँले कारखानामा काम गर्नुभयो, तर पछि लप्पन छप्पनले गर्दा कारखाना चलेन।
होइन, लप्पन छप्पन अगाडि आएको
केले गर्दा नचलेको खासमा?
कारखाना। खै।
जस्तो कसरी थाहा हुन मिल्छ तपाईँलाई?
त्यही त हामीलाई पनि
अनि our second guest is Mohammad Nazir Hussain, like a small town guy from Simara, like
It's not town है, म गाउँकै केटा हो।
एकदम सानो सहर अथवा सानो गाउँबाट आएका नाजिर हुसेनले एकदमै मेहनत गरेर अहिलेसम्म सिमरा एयरपोर्टको लागि चिनिन्छ। जे होस् त्यो कुरा आफ्नो ठाउँमा छ। अनि लाइक यो इन्टरभ्यू तपाईँहरूको लागि एकदमै नयाँ एक्सपिरियन्स हुनसक्छ है, लाइक होइन हुन्छ होला जस्तो लाग्छ दाइ मलाई, किनभने हामीसँग चाहिँ स्क्रिप्ट छ अनि प्राय बानी हुँदैन नि त नेपाली इन्डस्ट्रीको मान्छेहरूलाई स्क्रिप्ट वरिपरि काम गर्न अथवा
नहुन पनि सक्छ। I don't think so. Then it means like we are being technical. Script छ भन्ने बित्तिकै त
yes like so the it can be a new experience होइन।
त्यो त हामीले सधैँ गरि नै रहेको छ नि त।
अनि लाइक वर्षाजीले चाहिँ तपाईँको फर्स्ट मुभी कुन हो?
नाइ नभन्नु ल त्यो।
किन?
त्यो त तपाईँले सर्च गरेर बस्नुपर्ने होइन। Why you are asking to us?
Like that's the setup, you know,
I don't like it.
it's fine. So talking to you, तपाईँको फर्स्ट मुभी नाइ नभन्नु ल टु किन?
खै त्यो उहाँहरूलाई सोध्नुपर्छ।
तपाईँको एकदमै चलेको अथवा मान्छेहरूले मन पराएको चलचित्र चाहिँ पशुपति प्रसाद हो है। अनि त्यसमा चाहिँ तपाईँको डाइलग्सहरू छैन, तपाईँ बोल्नु भएको छैन होइन, तपाईँको क्यारेक्टर त्यस्तै नै छ होइन, नबोल्ने क्यारेक्टर छ। अनि त्यो मुभी एकदमै चल्यो, अनि किन बोल्न थाल्नुभयो त तपाईँ त्यसपछि मुभीहरूमा?
त्यस्तो मुभीहरू नै आएन, तपाईँले खोइ बनाउने कोसिसै गर्नु भएन।
म तपाईँलाई एउटा त्यही सजेसन दिन्छु होला कि सकेसम्म नबोल्नु।
तपाईँले बनाउनु भयो भए सायद त्यस्तो बनाउनुहुन्थ्यो होला, तर अब अरूले बनाउन सक्नु भएन।
हामीले त गतिलै बनाउँछौँ सकेसम्म होइन, तर जे होस् नबोलेपछि चाहिँ चल्ने रहेछ। सो सकेसम्म नबोल्दा ठिक होला जस्तो लाग्छ मलाई।
हुन्छ, म केही बोल्दिनँ है त, अब तपाईँको सो पनि चल्छ।
तपाईँले डाइलग्स यहाँ त बोल्नु पऱ्यो, यहाँ त पऱ्यो, यहाँ त हामीसँग स्क्रिप्ट छ नि त, अनि त्यही भएर यहाँ त बोल्नु पऱ्यो।
ए।
तिमी त कस्तो खतरा प्रिडिक्सन गर्दा रहेछ। तिमी त त्यो हात हेर्नलाई रत्न पार्कमा बस्यो भने त खतरा पैसा कमाउँछ जस्तो लाग्यो, यो काम छोडिदिएर क्या।
हामी त पैसा कमाएरै यत्रो गरे हो हामीले, खासमा पैसा नभएपछि गाँठो गरिन्छ होला होइन, तर जे होस् पैसा छ नि त्यो ठिकै छ त्यो कुरा।
सही हो, सही हो।
तपाईँ चाहिँ होस्टल मुभी है, होस्टल रिटर्न्स सुरुमै त कहाँ दिन्छ र तपाईँलाई, जे होस् ठिकै छ।
हजुर, होस्टेल रिटर्न्स है, पुरा बोल्नु होला।
होस्टल रिटर्न्समा होइन, जस्तै अनमोल केसी the superstar भन्दा बेसी मन पराइएको तपाईँको त्यो क्यारेक्टर थियो होइन, like a dialogue which went viral overall Nepal होइन।
तर त्यो फिल्ममा मसँग अनमोलै थिएन है, अनमोल थिएन कि।
के थिएन? अनमोल थिएन होइन, तर फ्रेन्चाइज त उहाँकै हो नि त सुरुको होस्टेल होइन।
हो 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 हो
अनि जे होस् लिड रोल भन्दा पनि सपोर्टिङ रोल एकदमै मन पराइएको वान अफ the movie हो क्या त्यो, नेपालको एकदम रेयर कुरा हो क्या त्यो।
हो हो, एकदम।
अनि त्यसमा तपाईँको जुन त्यो एक्लै छ भनेर हेपेको जुन डाइलगहरू छ नि, त्यो लाइक स्क्रिप्ट राइटर वाइज हो कि तपाईँले आफै नै भने हो त्यो?
कहिलेकाहीँ चाहिँ त्यो इम्प्रोभाइज गरिन्छ। अब त्यो त्यही ठाउँको आएको भएर चाहिँ जुन हिसाबले स्पेस पाएको थिएँ त्यो हिसाबले एक्सप्लोर गरेँ, तर धेरै जसो डायलगहरू त स्क्रिप्टमै थियो।
त्यो पनि हुन्छ। अनि like how did you get that role? अडिसनहरू केही भएको थियो कि एउटा मधेसी क्यारेक्टर चाहियो यसलाई उठाउन भनेर हो?
त्यस्तो सबैजना छानिसक्नु भएको थियो, त्यस्तो पनि उठाउँ नै भनेर आएको चाहिँ होइन। उनीहरू चाहिँ खासमा म नाटक गरिरहेको थिएँ, जम्पिङ फ्रग नाटक भइरहेको थियो। सो त्यो मुभीको टिम चाहिँ आउनुभयो नाटक हेर्नलाई, अनि उहाँहरूले खोजिरहनु भएको रहेछ। उहाँहरूको प्लान पनि थिएन यो मान्छेलाई लिन्छु भनेर। जस्ट सुरज भूषाल दाइले चाहिँ डिरेक्टरले सोध्नुभयो फिल्म गर्ने प्लान छ भनेर। अब खासै इन्ट्रेस्ट थिएन, म नाटकमै रमाइरहेको थिएँ। अनि स्क्रिप्ट चाहिँ पढाउन त दाइ भनेर भने, अनि इन्ट्रेस्टिङ लाग्यो क्यारेक्टर, लोभ लाग्दै थियो, like throughout the movie नै होइन, त्यो फिल्म नै बोक्ने क्यारेक्टर थियो। अनि उनीहरू नाटक हेरेर अलिकति इम्प्रेस पनि भएको थियो त्यो बेलामा, अनि ल त भनेर हुन्छ भनेर गरेँ।
जस त्यो मुभीमा तपाईँ एउटा रोको सिन छ क्या लास्टमा, बुवा बित्दा तपाईँ गाउँमा हुँदा बुवा बित्दा तपाईँ रोको सिन छ, त्यो कुरा ठिक छ होइन, बाई एथिक्स होइन, तर केटी फुत्किँदा त बेसी दुःख लाग्यो होला नि त।
दुःख लागिहाल्छ नि होइन?
त्यो त रुन नमिले मात्र हो, त्यहाँ मर्द हो त रुन मिल्दैन भनेर नरोको हो खासमा।
अब त्यस्तो होइन, त्यस्तो होइन। त्यो कुरा त म रियल लाइफमा पनि मान्दिनँ। लाइक मर्द है केटा मान्छे रुनै हुँदैन होइन, रुने काम केटीहरूको हो भनेर त्यो चाहिँ त्यो हुँदैन। त्यो कथाले जति माग्यो त्यति दिए जस्तो लाग्यो, तर केटीले छोड्दा नि रोएको चाहिँ छु जस्तो लाग्यो। त्यो सुसाइडको अटेम्प्ट लिनु नै सबभन्दा ठुलो रुवाई हो जस्तो लाग्छ मलाई, होइन र?
जस्तै तपाईँलाई यो मुभीमा होइन, मुभी फिल्डमा नेपाली इन्डस्ट्रीमा कतिको स्टिरियोटाइप छ जस्तो लाग्छ लाइक यो मधेसी क्यारेक्टरहरू छान्दाखेरि?
छ छ।
जस्तै लाइक मेजर स्टिरियोटाइप के हो?
अब त्यही एउटा काम गरिसकेपछि चाहिँ हुन्छ नि त्यही किसिमको एउटै एउटै अपियरेन्स खोजिरहनु, अनि त्यही टोनलाई मात्रै हेरिरहनु, अनि मधेसी क्यारेक्टर भन्ने बित्तिकै लाइक लुङ्गी लगाइदिएर अनि टाउकोमा गम्छा बाँध्ने बित्तिकै चाहिँ मधेसी क्यारेक्टर भयो भनेर चाहिँ गरिन्छ होइन, दस्न पार्छ।
झन् त्यो कालो मोसो नि धस्न पर्छ नि त, नाम नलिउँ होइन, तर
अनि जुन चाहिँ हाम्रो पहाडी मुलुकको साथीहरूले मधेसी क्यारेक्टर गर्दाखेरि चाहिँ रिस उठेर आउँछ होइन। मैले नगर्नु भन्नु खोजेको होइन, उहाँहरूलाई गर्न पाउनुहुन्छ, तर डेप्थ छ यार तराईको मान्छेहरूमा।
अभियसली त्यही त होइन, गर्न पाउँछ तर
हामीलाई नै, मलाई नै हेर्नु न होइन, म कहिले पनि त्यो लुङ्गी लाएर फेटा लाएर हो एउटा हिसाबले त्यो ड्रेसको अपियरेन्स छ, तर त्यो भन्दैमा लाइक सधैँ त्यही हुँदैन नि त, त्यसको डेप्थ पनि हुन्छ नि त।
त्यही त्यो के छ हाल खबर सन्चै हुनुहुन्छ भन्ने बित्तिकै मधेसी जस्तो भइहाल्छ नि त,
त्यो होइन नि त, होइन नि त, त्यो
कस्तो राम्रो
तर त्यो होइन।
होइन नि त।
गर्दो रहेछ।
तर मलाई नेपाली राम्रै आउँछ क्या थाहा छ, त्यो मिठाईलाल जादवले अलमोस्ट ढोङ गरे नि,
एकचोटि अडिसन दिनु पर्ला जस्तो मधेसको क्यारेक्टर।
अनि त्यो ठिक छ। म मधेसी हो भनेर म किन अप्रुभ हुनु पऱ्यो क्या, म छु भनेर थाहा छ त मलाई।
कस्तो राम्रो बोले सुनि त।
अनि त्यसपछि त्यही लाइक त्यो टोन बेसी फोकस हुन्छ है, क्यारेक्टरको डेप्थ स्टडी केही पनि छैन।
अलिक सतही भइन्छ जस्तो लाग्छ मान्छेहरू स्टडी टाइप गर्नुको लागि चाहिँ जे देखेको छ त्यो बाहिरी अपियरेन्स मात्रै खोजिन्छ, तर त्यसको त्यो भित्री गहिराइमा चाहिँ जानै खोज्दैन कोही पनि।
वर्षाजी चाहिँ तपाईँ मुभीहरूमा एकदम पिकी भएर थोरै मुभीहरू खेले हो कि नपाएको हो तपाईँले?
छोडिरहेको छु, नपाएको त भन्नै मिल्दैन नि।
अफकोर्स
आइरहेछ तर छोडिरहनु भएको छ। वर्षाको संजोग नमिलेर त होला नि यो भएको,
कसको के
वर्षाको संजोग नमिलेर त भएको केही छैन, त्यो कुरा इम्पोर्टेन्ट छैन होइन।
होला होला।
तपाईँले हलिउड मुभीहरू कतिको हेर्नुहुन्छ? हलिउड बलिउड
हेर्छु
त्यति म चाहिँ त्यति धेरै हेर्दैन।
तपाईँले हेर्नुहुन्छ?
हेर्छु हेर्छु,
अनि लाज लाग्दैन त्यसपछि यस्तो बनाउन,
उहाँले बनाउने हो र मुभी।
मैले बनाउने नै होइन, लाज लाग्दैन।
खेल्न, त्यो मन नमानेको जस्तो हुँदैन?
होइन, लाज त लाग्दै लाग्दैन।
काम गर्न आएको के को लाज?
एउटा कुरा भन्छु हो, हामी सबैभन्दा ठुलो गल्ती चाहिँ तपाईँमा हामीमा नै यही नै हो क्या। हामी हलिउड बलिउड भन्छौँ, तर हामी बसिरहेकै ठाउँमा होइन, नेपाल जस्तो ठाउँमा जुन कि लाइक एउटा फिल्म आर्ट या तपाईँ जुनै पनि काम गर्नु त्यसलाई इफेक्ट पार्ने भनेको देशको सबै स्थितिहरूले कि राजनीतिक स्थितिदेखि लिएर आर्थिक स्थितिले जहिले इम्प्याक्ट पारिरहेको हुन्छ होइन। सो हामी त्यत्रो धनी देशहरूको त्यस्तो त्यो ठुलो विकसित देशहरूको कम्पेयर गर्छौँ अनि हाम्रोमा मुभी यस्तो बन्छ भनेर भन्छौँ होइन, तर हाम्रै ठाउँमा हामीसँग जति साधन छ त्यति साधनले नै यस्तो राम्रो फिल्म बनाइरहेको छौँ, हामी कहिले नै एप्रिसिएट गर्दैनौँ, कहिले नै खुसी छ गरिरहेको छ, धेरै छ।
यस्तो राम्रो भनेपछि जस्तै नामहरू भन्नु त, जस्तै
हेर्नुहोस् आर्टिस्टिक मुभीकै हिसाबमा हेर्नुहुन्छ भने रिसेन्टली रिलिज भएको फिल्म बुलबुलकै कुरा गर्नु होइन, कालो पोथी छ, सेतो सूर्य छ, डाइङ क्यान्डल छ होइन, गाँठो बनायौँ हामीले होइन। सो छक्का पन्जा कमर्सियली हिसाबमा एक हिसाबले त बबाले फिल्म हो होइन, त्यो जुन हिसाबले गर्नुहुन्छ।
छक्का पन्जा छ,
या कमर्सियल मुभीहरूमा अब थुप्रै मुभीहरू नि छ, जस्तो हाम्रो वीर विक्रम पहिलाको होइन छ, जुन हामीसँग जति स्रोत साधन छ त्यो हिसाबले हामीले यो लेभलको मुभी दिँदैछ भने we should be proud है।
wish. अनि जस्तै तपाईँले सोच्नु त भयो होला नि त, म सर्टेन टाइप अफ मुभी चाहिँ खेल्दै खेल्दिनँ होला जस्तो, त्यस्तो केही छ?
छ, सोचिन्छ, किन भन्ने हो र तिमीलाई?
जस्तै इन्टरभ्यू भनेको खासमा त्यही नै हो दाइ, थाहा नभएर होला त्यस्तो होइन, तर भन्ने हो क्या इन्टरभ्यूमा चाहिँ कुराहरू सोधिन्छ अनि भन्ने।
होइन किन भन्ने त, मैले म यस्तो कलाकार हो, म काम गरेर देखाउँ भन्ने लाग्छ, किन बोल्ने?
ए कलाकार हो भनेर चाहिँ सेल्फ अजम्सन भइसक्यो अलरेडी।
त्यो त हुन्छ नै। तिमी आफूले आफैलाई प्राय म रिपोर्टर हो, म यहाँ यो गरिरहेको छु भनेर भन्छ होइन, तिमी नेपालको के भनेर होइन।
पक्कै पनि। अब मैसँग कम्पिट गरिसकेपछि त कति गिर्ने हो तपाईँ होइन, त्यो त थाहा हुन्छ होइन।
तिम्रो दिमागमा गु त तिम्रो दिमागमै रहेछ नि त,
ओहो एकदमै।
दिमाग उता त उता त दिमाग
किन कम्पेयर गरेको त? तिम्रो दिमाग त्यहाँ छोडेर आएको छौ होइन। सो तिमी नै रहेछौ नि त कु त, म जे हो त्यसमै तिमी मलाई एक्सेप्ट गर्न खोज न, किन कम्पेयर गर्छौ? भन तपाईँको यो काम बिग्रिरहेको छ दाइ, रिपोर्टर भनेर
कुन कुन काम भन्ने के तपाईँको कामै बिग्रिरहेको छ क्या?
त्यो कुन कुन चाहिँ काम हेरेको छौ भन न ल, कतिवटा फिल्म हेरेको छौ भन नि त ल,
एउटा भए पो होइन दाइ, जस्तो नराम्रो सुन्नु न, घरमा जो बिरामी भए पनि गाँठो त खेल्ने होइन नि,
ल कुन कुन फिल्म चाहिँ हेरेको छौ भन नि त।
होइन
उसलाई सोध्नु पर्थ्यो अरे कि पहिला को के खेल्ने भनेर।
होइन गाँठो त खेल्नुपर्ने होइन नि त, किन त्यो, किन त्यस्तो गल्तीहरू के, किन सच्याउनै नसकिने जिन्दगीमा कहिले पनि त्यस्तो गल्तीहरू गरेर अनि आइजा हेर्न मलाई किन?
किन नखेल्ने? किन नखेल्ने? त्यो हामीले जबसम्म एक्सप्लोर गर्दैनौँ तबसम्म थाहा नै हुँदैन। आज तिमीले नराम्रै बोलिरहेको छौ त्यो फिल्मको लागि, यदि मैले त्यो गरेको भए नगरेको भए तिमीले यो कुरै उठाउँथेन नि होइन।
अनि त्यस होइन होइन त्यस्तो होइन, त्यस्तो बनाउने अनि त्यसपछि भन्ने हामीसँग रिसोर्सेस छैन, के फ्लाइङ जेट चाहियो नेपालमा एउटा राम्रो मुभी बनाउनलाई?
फ्लाइङ जेट चाहियो के भने होइन,
होइन, जस्तै इकोनोमिकली जस्तै दाइ हेर्नु
जति छ त्यतिमा हामीले बनाइरहेको छौँ नि त, हामीले ट्राई गरिरहेको छौँ, हामीले गर्न खोजिरहेको छौँ होइन, गरि पनि रहेको छौँ। कतिवटा फिल्मले अक्लेम्ड गरि पनि रहेको छ होइन।
ल ल मुभी ठिकै छ, हुन्छ दाइ, त्यो प्रोसेस हो होइन। टन्नै मुभीहरू बनाउँदाखेरि फ्लप हुनु हिट हुने एउटा प्रोसेसको पार्ट हो।
एक्ज्याक्टली
तर टिकटक त बनाउने होइन नि तपाईँले, टिकटक बनाउने हो?
बनाउने हो, किन लाज लाग्ने हो र?
लाज लागेन? टिकटक बनाउने हो?
ओ
किन लाज लाग्ने?
पागलहरू,
टिकटक बनाउने हो? लाज लागेन तिमीलाई? टिकटक बनाउने हो कहीँ?
लाज लागेन?
मलाई त लाज लाग्दैन।
दिदीले बनाउनु हुन्न तपाईँ किन के?
ए उसले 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 बनाएको छैन।
छक्का पन्जा खेले हुन्थ्यो क्या बरु।
म त खेल्छु अफर आयो भने त।
टिकटक बनाउने हो यार, कस्तो सिमराको मान्छेले ला त्राहिमाम त्राहिमाम थुथु थुथु गरिरहेछ क्या।
Why not? केही गरिरहेको छैन र त्यो तिम्रो त्यो बकम फुसे कुरा मात्रै हो।
फेरि
के टेन्सन रहेछ तिम्रो भगवान्, के भन्ने म?
दुइटमा पनि मलाई खुसी लाग्यो नि तिमी यति धेरै अपडेटेड हुँदो रहेछ मेरो बारेमा भनेर, म एक्कासी प्रफुल्ल भएँ।
के धेरै के गर्ने,
अपडेटेड नाजिर हुसेनको गल्तीहरू भनेर गुगल गर्दा टिकटक आउँछ पहिला, थाहा छ?
That's very beautiful.
के होइन दिदी, के भएको यो इन्डस्ट्रीलाई?
सक्यो
के भएको सबैजना के भएको? टिकटक टिकटक के हेर्न जानु हलमा?
त्यही भने टिकटकै टिकटक, मेरो भन्दा भात पकाउने बेला भयो टिकटकै हो नि त।
हलमा के हेर्न जानु होइन सबै ह्याक आएपछि।
त्यही किन हेर्नु जाने क्या? अब टिकटकमै हेर्ने अनि दिदी यस्तो हो क्या, मलाई टिकटकै हेर्नु छ
तर उसले धेरै बनाएको छैन कहिले काहीँ होइन, यस्तो यस्तो हो
होइन, दुईवटा
भने
क्या
बनाएको छु, त्यो दुइटै मुभी प्रमोसनको लागि थियो होइन।
प्रमोसनको लागि चाहिँ।
मैले तिमीलाई मेरो फिल्म आउँदैछ भनेर थाहा नदिएसम्म तिमी कसरी जान्छौ हेर्नलाई?
मलाई थाहा भयो भने सकेसम्म जान्न, म घरबाट बाहिर निस्किन, ब्ल्याक डे हो त्यो मेरो लागि।
त्यो त तिमी त जाँदै जाँदैन किन?
किन जाने क्या?
त्यसो भए हामीलाई किन बोलाएको त?
किन टिकटक बनाउने हिरोको मुभी किन हेर्ने क्या?
किन ओए भाइ ओए, किन बोलाएको त यहाँ?
ओए भाइ ओए,
होइन, यो इन्टरभ्यू लिनु किन बोलाएको त?
काम डाउन
कस्तो त्यो के, त्यो कुरा पनि ठिक छ, त्यो कुरा पनि ठिक छ, ल त्यो कुरा पनि ठिक छ, तर
होइन, किन बोलाएको त? किन बोलाएको त? ल ल तिमीलाई ब्ल्याक डे र मुभी ब्ल्याक डे हुन्छ भने हाम्रो मुभी रिलिज हुँदा किन बोलाएको त इन्टरभ्यू लिनलाई?
तर एकैछिन एकैछिन
किन एकैछिन मेरो क्वेसनको एन्सर चाहियो नि त मलाई।
तपाईँलाई किन बोलाएको भने हामीले भन्नलाई बोलाएको त यो काम गर्न चाहिँ बन्द गर्नुहोस्।
आज गएर त म नयाँ टिकटक बनाउँछु झन्। तिमीहरूले मलाई साँच्ची नै यसो उत्साहित होइन, प्रोत्साहन दिइरहेको छौ होइन।
होइन, मैले होइन
सो मलाई खुसी लाग्यो तिमीले मेरो दुईवटा टिकटक कति धेरै गहन भएर हेरेछौ भनेर।
किन नह्याक होस् के तपाईँको इन्स्टाग्राम, किन नह्याक होस् के टिकटक बनाउने हो भने?
त्यो तिमीहरू जस्तोले चाहिँ ह्याक गर्छ कि जस्तो लाग्यो क्या।
किन नगर्ने के, किन नगर्ने के?
त्यो थोप्रा हेर्दा नै हेर न, त्यो थोप्रा हेर्दा नै
विकृति फैलाएर हेर्नुभएको छ कि तपाईँहरूले टिकटक।
विकृति त तिमीले फैलाइरहेको छौ कि यस्तो बकम फुसे इन्टरभ्यू लिएर। अरू केही प्रश्न छ तिमीसँग?
तपाईँ सिमराबाट है, म जितपुरबाट, 3 किलोमिटर वरिपरि हामी।
तिमी त भैँसी बेच्ने हेर्दै त्यो भैँसी बेच्ने ठाउँको मान्छे हेर्दै भैँसी बेच्ने जस्तो देखिन्छ क्या। त्यही मोमो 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 बनाउने भैँसी लिएर काठमाडौँ आएको मान्छे यत्तिको थुनेर थुनेर भयो होला।
दाइ टिकट नबिक्नुभन्दा भैँसी बिक्नु राम्रो होला नि होइन?
त्यो त हुन पनि सक्छ नहुन पनि सक्छ होइन।
दाइ काठमाडौँमा सुन्नु न, काठमाडौँमा मान्छेलाई सबसे मन परेको कुरा मोमो हो के, गडुन पुराण होइन क्या, बुझ्नुभयो? सो मैले मनपर्ने चिज बेचिरहेको छु क्या।
गरुड पुराण पनि मन पराउने मान्छेहरू पनि छन्, किन छैन?
ओहो कहाँ छ, कतिवटा हलमा लाग्यो
त्यो त मलाई थाहा छैन।
मोमो, कतिवटा पसलमा पाइन्छ?
अब कहाँ म र फिल्म
हरेक पसलमा पाइन्छ।
मलाई त भैँसी बेचुवा भने हो नि त।
अरू केही भन्न छ? त्यो अरू प्रश्न छ कि छैन तिमीसँग? भन, कर न त।
हमनी के ओरी के बात करल जाओ के बा मेन बात कति बा कि
बताऊ।
तिमीले साँच्चै नै अडिसन देऊ के, लिटरली त्यो
हम के को
फिल्ममा आउनलाई
योवाला क्यारेक्टरको,
कुन वाला क्यारेक्टर
फिल्म खेल्छौ भन न।
मधेसी क्यारेक्टर।
हेर्नु, जे खेलेर यस्तो भइन्छ त्यस्तो नखेल्ने क्या।
के चाहिँ खेल्छौ त?
जे खेले नि क्यारम बोर्ड खेलेर तपाईँ यस्तो भयो भने म नखेल्ने क्या।
त्यसो भए तिमी पोर्न मुभी खेल।
मेन बात कथी भा कि सबभन्दा खतरा लाग्ने मलाई कुरा है, हाय साफा भोजपुरीमा यताको मान्छेले पनि बुझ्नुपर्ने होला नि त, बुझ्छ
भोजपुरीमै कुरा गर नि त। होइन, बुझ्छ उसले, बुझ्छ, बोल्न
बुझ्छ बुझ्छ।
हाय बा ल ठिक बा, एक नम्बर हमर बात सुन।
नआउने बुझ्छ, तर बोल बोल।
बात कथी बा कि गाडी जन बा नु बहुत मजेदार बा हमनी ओरी के
कौन गाड़ी?
माधर चोद साफा मजा ना आवेला।
ए गाली कहता र गाडी सुनाता हमरा के।
हाँ अच्छा गाड़ी सुनाता, दहेजले मतलब गाड़ी ना सुनाई, क्या सुनाई?
हम दहेज ना लेम बुझ तर है तोनी के ओरी चलेला दहेज, हमनी में ना चलेला बुझ तर ना चलेला ना चलेला।
गाड़ी का होता नहीं ना चलेला, ना मिलेला कि ना चलेला? दूल्हा बनाई टिकटक त कहाँ से मिली दहेज?
काहे ना मिली है? काहे ना मिली?
कहाँ से मिली दहेज?
काहे ना मिली है?
दहेज ना चलेला, मिलेको पर
काहे ना मिली है?
हमर
हम अभी कहेम नु हमर भाई के एक कॉल फोन करके चल निकाह करा त कहेम नु त मिली।
काथी मिली
कथी चाहिए तोरा के?
मिली कानु।
चल बोला, अगाडि बढ।
हमर बात, हमर मेन बात कथी बा कि यहाँ के जन गाड़ी सब बानु, गाली सन बानु ना निमन लागेला हमरा, वजन नहीं खे जैसन लागेला, सब वजन नहीं खे।
काहेला? हाँ।
मुजी में कथी वेट बा, वेटे नहीं खेनु, लेकिन कोनो माधर चोत कह दे केकरो त आदमी डरा जाला, आइ बा कुछ कर दे जाला नु, हैं बहिन चोत कह दे आइ बा घर जल्दी जाए के परी होकेला
नहीं खेनु। हाँ। हाँ हाँ। हाँ। सफा तोर मुंह में लाठी धके थुरिए दे लाइक वो वजन देखा ना ना तेरो मुखमा लौरोले हिर्काइदिन्छु, कुछ नहीं के बुझाते बुझाता कि सबै चुटकिला कहता रहन्छ ना।
पेल दे, हैं केही गर्नै सक्दैन क्या त्यसले, ए चुटकिला
आ वो भोजपुरी में देखा सफा तोर मुंह में लाठी धके थुरिए दे फाड़ दे देखा ई।
मार के कपार फाड़ दे, खून आए लागल, खून आ गइल सफा,
हाँ हाँ आ गए लाइक वो खाली बोलिए में से खून आ गए ना, फटाफट चल जाता मुड़ी में लाग जाता ना।
बोलिए के मार दे मारे त
तो ये देखा ये बनिया बा अब नु अहिले तू अपना औकात में ऐसा नु बात करे के पड़ी।
बनिया। हाँ हमर दोसर बात कथी बा कि जन हम चाचा बाड़न सिके चाचा राउत
हाँ कहाँ? हाँ हाँ कहाँ? ए तोर चाचा ही है?
चाचा चाचा हुए
आय दादा तोरा बतावा।
सिके चाचा बाड़न, तमर कहा नाम कथी बा कि अगर नेता सन के देश लुटही के बा त सरवा पढ़ल लिखल लुटो ना, है 8 क्लास पास काहे लुटोता।
हाँ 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 ऊ बतिया तर न ऐसे।
हाँ
अरे।
हमरो का नाम ये बा कि हमरा कौनो
अँ।
तू तू तू
लुटता तो उ हार्वर्ड में पढ़ल लिखल हो।
हाँ आ तू 8 क्लास पढ़ के आइल बड़ा नेपाल ए काठमाडौँ।
आ।
हम तो +2 graduate from Little Angels College, 108 fucking buses, 108वटा बस छ लिटल एन्जल्समा मेरो कलेजमा म पढेको।
What was it? ए।
तपाईँ कहाँको पढायो +2?
म त उता ओनाइ ना म 8 क्लास पढ के आइल ना बकुलिया कहाँ ला ना डुमरवाना मल्टिपल कलेज
कौन? बकुलिया स्कुल, सिमरा स्कुल। डुमरवाना सुन्ने बित्तिकै त्यहाँ पढाइ हुँदैन जस्तो लाग्छ नि तपाईँलाई। तपाईँलाई सोध्छु है म, कतिको कम्फर्टेबल छ क्या यो मान्छेसँग काम गर्न, होइन?
एकदमै अहिलेसम्म काम गरेकोमा सबभन्दा धेरै कम्फर्टेबल भएको मान्छे नै हो।
ओके, म तपाईँलाई फेरि सोध्छु है, बुलिङ भन्ने जुन कुरा हुन्छ नि, लाइक इन्डस्ट्रीमा अलमोस्ट सबैलाई थाहा छ कि तपाईँ मधेसी क्यारेक्टर हो, मतलब रियल मुभीमा होइन, तपाईँ मधेसी हो होइन, त्यो डे टु डे टकमा मान्छेहरूले फिल गराउँछ नि कि जेस्चरले फिल गराउँछ नि कि तँलाई त हामीले मौका दिइरहेछौँ नि जस्तो, दिएकै होइन नि, त्यो डिजर्भिङ भएर पाएको हो नि त पक्कै पनि।
के मुखले नबोलिकन जेस्चरले नै दिइरहेछौँ भनेर। एक्ज्याक्टली म काम नभएको भए मेरो तर त्यो जेस्चर देखाउने मान्छेहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि अब 5 वर्ष भयो होइन इन्डस्ट्रीमा काम गरेको, 4 वर्ष पुरा भयो।
Finally you accepted.
सो अब त्यही हो, लाइक रिलेटिभ्सहरू कोही पनि छैन, लाइक काठमाडौँमा एक्लै बसिरहेको छ, अब फ्यामिलीको हिसाबमा हेऱ्यो भने कोही पनि छैन। तर जुन हिसाबले काम मेरो कामले काम दिएको हो नि त, नत्र नर्मली त थोप्रा न चोपडा प्रियङ्का चोपडा भने जस्तो न लाइक न गोरो छाला न
थोपडा नथोपडा प्रियङ्का कार्की भन्ने हुन्थ्यो, झन् आफ्नो बनाउँथ्यो, तर जस ठिकै छ, त्यो मिल्दैन नि त, किनभने
मिल्दैन नि।
तिमी चाहिँ फेरि नेपाली नै भयो क्या, के थाहा हेर्छ कि
कार्कीले त हेर्छ यो, चोपडाले त किन हेर्ने हो। ठिकै छ पक्कै भयो। अनि चोपडाले हेर्नु
फेरि तिम्रो प्रोग्राम हो नि त, फेरि
तिम्रो प्रोग्राम त हेर्छ होला,
अनि चोपडाले हेर्ने
हेर्न सक्छ है, हेर्न सक्छ है, होइन होइन हेर्न सक्छ है, हेर्न सक्छ।
हेर्छ होला। अँ, म नि मान्दिनँ।
म यसरी बस्थेँ केही त हुँदैन नि।
किन हुने के?
सरी
कस्तो वेट छ नि, हाच्छीमा पनि वेट छ नि, के त्यो फोक्सो सोक्सो नै बाहिर निस्केला जस्तो यो मान्छेले सरी के हो त्यो। अनि अब तपाईँहरूले अर्को गल्ती पनि गरिहाल्नुभयो, वीर विक्रम 2 आउँदैछ होइन। जस्तै तपाईँ वीर विक्रम 1मा हुनुहुन्थेन अथवा वीर विक्रममा हुनुहुन्थ्यो, वीर विक्रम 2मा हुनुहुन्छ होइन। अनि कसरी त्यो लाइक यो एउटा क्यारेक्टर होइन, अनि वर्षा शिवाकोटी नै चाहिन्छ भन्ने निड चाहिँ कसरी कथामा फिल भयो क्या यति बेला? यो क्यारेक्टर एडिसन हो कि होइन?
एडिटिभ होइन, होइन, सिरिज मात्र हो, सिक्वेल होइन।
होइन सिरिज मात्रै हो,
वीर विक्रम 2मा तपाईँ त्यो ब्याकग्राउन्डसँग लिङ्क्ड हुनुहुन्छ कि छैन? टोटल्ली न्यू क्यारेक्टर हो, अनि नाम फेरै हुन्थेन सबै कुरा न्यू भइसकेपछि?
छैन छैन, टोटल्ली न्यू क्यारेक्टर। स्टोरी चाहिँ फेरि दुईजना साथीको हो नि त।
सेम नेम भन्नुको त के काहीँ न काहीँ केही न केही लिङ्क त हुनुपर्ने हो नि त।
हो त्यो छ, त्यो त हामी अहिले किन भन्ने हो र तिमीलाई?
ओके, त्यो ट्विस्ट नै छ एउटा।
जे पनि।
समहाउ जेठ 3 गते, जेठ 3 गते।
कहिले हो दाइ रिलिज डेट वीर विक्रम 2 को? जेठ 3 गते।
यस, आज 17।
आज कति गते हो?
17 गते।
अझै पनि टाइम छ, रोकिदिउँ न।
किन रोक्ने र?
किन रोक्ने?
यसै इन्ट्रेस्टिङ डेट सारिदिने, जनता छक्क पर्छ होला नि।
तिम्रो मुभी हो र रोक्नलाई? किन सार्ने? नो नो,
छक्क 3 छक्क पर्छ। हामीलाई मान्छेहरूलाई छक्क बनाउनु मन छैन।
छक्क पञ्च 3 बनाउनु चाहिँ मन छ पक्कै पनि।
तिन बनिसक्यो।
त्यो दुर्घटना नि घटिसक्यो। एउटा लास्ट क्वेसन है तपाईँलाई, जस्तै तपाईँलाई मधेसी क्यारेक्टरहरूको रोल त टन्नै आइरह होला इन्डस्ट्रीमा होइन, तपाईँले रिजेक्ट गर्दाखेरि चाहिँ केही रोलहरू त रिजेक्ट गर्नुभयो होला नि त, आफ्नै त्यो क्यारेक्टर भए पनि होइन, रिजनहरू के हो त्यो रिजेक्सनको?
भन न। अफकोर्स मैले रिसेन्टली चाहिँ मधेसी क्यारेक्टरहरू रिजेक्ट गर्नुको रिजन चाहिँ के भन्दाखेरि मैले भेराइटिज भेटिरहेको छैन, अनि मलाई त्यो सेम जङ्गेमा गरेको सेम होस्टेल रिटर्न्समा राजा रानीमा आएको चिजहरू चाहिँ नआओस् भन्ने कुरा हो। तर आइल बी प्राउड, म आफ्नै ठाउँको कुराहरूलाई स्टोरीहरूलाई ल्याएर चाहिँ उठान गर्न सक्यो भने चाहिँ आइल do, होइन भने चाहिँ त्यो 7वटा सिनमा देखिने मधेसी क्यारेक्टर आयो आयो गयो चाहिँ गर्न मन छैन। यदि साँच्चीकै नै त्यो तराईको डेप्थ बोकेर ल्याउँछ अनि कसैले ल यो फिल्ममा यो कथा छ भनेर भन्छ भने चाहिँ I'd love to do that.
तपाईँलाई एउटा कुरा सोध्छु है म, तपाईँ कतिको धनी हुनुहुन्छ?
खै मलाई थाहा छैन त्यो त।
मैले तपाईँको इन्स्टाग्राम हेरेको होइन, वर्षमा 42 चोटि बाहिर जाने हो? हामीलाई त नराम्रो लाग्छ होला नि त, सबै फोटोहरू बाहिरको छ कि।
कहाँ गएको? छैन छैन सब बाहिर जस्तो देखिएको त्यो फोटोग्राफरको कला हो।
मैले गार्डन अफ ड्रिम्समा फोटो खिच्छु क्या, तपाईँ फोटो खिच्न बाहिर जानुहुन्छ कि होइन?
फोटो खिच्ने तरिका हुनु पऱ्यो नि त, फोटो खिच्न जान्नु पर्यो, एडिट गर्न जान्नु पर्यो।
तर लास्ट नेपालमा एउटा करण जोहर भएको भए तपाईँ बाहेक कसैले लिँदै लिन्थेन क्या,
आहा, त्यो त राम्रो कुरा गर्यो।
हुन्छ नि।
छन् करण जोहर टाइपका पनि नेपालमा, किन छैन?
अडियन्सलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँहरूको मुभी आउँदैछ
कहिले कति कति अरे?
कति गते?
जेठ 26 गते, मिल्यो
ओ
थाहा रहेछ। जेठ 26 गते।
मिल्यो मिल्यो है,
मिल्यो, कस्तो मिल्यो
ए पानी अहिले ह्याप्पी बर्थडे टु you भन्ने मुखमा छ्यापेर
27
जेठ 3 गते यो मान्छे
जेठ 3 गते। यस,
के हो?
सब कामहरू ठप्प।
एस भनेर छाडो नहुनु तिमी, यस हो कि एस होइन? के अङ्ग्रेजी स्कुलमा पढ्यो भन्दैमा त्यो नचाहिने अङ्ग्रेजी त नबोल न। यस
स्कुल होइन कलेज हो खासमा, तर
त्यो 11-12लाई कलेजै भन्छ कि ल, के अरे स्कुलै भन्छ ल।
ए बाबा डुमरवानाबाट +2 पास गरेर
अब तिमी त्यहाँ नपुग होइन, अब
फेरि
काठमाडौँ आए।
हामीलाई ए त्यहाँनिर नपुग,
भयो सकुम अब।
ल सक्यो।
हामी एकछिन हामी हाम्रो दर्शक
जेठ 3 गते आउँदैछ। पहिला तपाईँहरूले भन्नु, सँगै भनौँ न, सँगै भनौँ न।
होइन, पहिला तिमी भन न, अनि पहिला तिमी भन न, अनि पहिला तिमी भन न।
जेठ 3 गते आउँदैछ वीर विक्रम 2। आफ्नो त्यो दिनको लागि आफ्नो सबै कामहरू ठप्प पारेर त्यो मुभी आफ्नो नजिकैको अथवा टाढाको सिनेमा हलमा हेर्न गइदिनु होला। हामी पनि आउँछौँ, भेट्छौँ है।
भयो,
कति मिठो बोल्यो,
अनि अब के हो, Meme Nepal like subscribe share भन्नुपर्छ नि त।
किन भन्नु,
किन भन्ने त्यो त तिमीले हाम्रो फिल्मको बारेमा धेरै राम्रो भन्यो,
जस्तै नाजिर दाइले अघि भने जस्तो हो, काम सक्यो अनि सम्बन्ध सकाउने होइन नि त।
यत्तिकै हिट छौ त तिमीहरू त, किन भन्नु पर्यो?
त्यही त किन भन्नु पर्यो।
यो चाहिँ राखौँ है, त्यो किन भन्ने काटेर यत्तिकै हिँड्छौँ।
अकबरी सुन्दा कसी लाउनै पर्दैन।
अनि त्यसपछि दिदी अरू दाइ एकचोटि भनिदिनु।
सो अब अलिक सिरियस हौँ होइन। सो मिम नेपाल लाइक एकदम सबैजना यता बसिरहनु भएको सबैजनाहरू पनि एकदम यङ हुनुहुन्छ, अनि जुन हिसाबको एनर्जी छ सबैजनासँग, it's such a beautiful होइन, जुन हिसाबले काम गरिरहनु भएको छ।
Like, subscribe,
So interview was quite funny, fun पनि भइरहेको छ हामीलाई, अलिकति डिफ्रेन्ट छ। सो यसमा चाहिँ कसैलाई अब व्यक्तिगतलाई कि प्रत्यक्ष दुखिरहेको छ भने त्यसको लागि हामी माफी चाहन्छौँ।
nothing serious, nothing serious.
यो हामी एकअर्कालाई नै भनिरहेको चिज हो। कति तराईवासीहरूलाई पनि पिन्च हुन्छ कुनै कुराले, हामीले बोलिरहेको अघिको कुराले पिन्च हुन्छ भने चाहिँ लाइक सरी भन्छौँ। यो इस्यु बेसमै यहाँ कुरा आइरहँदाखेरि चाहिँ भइरहेको कुराहरू हो, त्यो कुरालाई सिरियस नमानिदिनु होला। हामीले अलि रमाइलो तरिकाले सधैँ सिरियस मेसेजहरू चाहिँ सिरियस नै भएर जानुपर्छ भन्ने लाग्दैन मलाई। त्यो भएर चाहिँ हाम्रो कथा सुनाउने शैली फरक भएको हो, तर त्यही हो तपाईँहरूले सुन्न खोज्नु भएकै होइन गरिरहनु भएको।
मिम नेपाल दाइ, मिम नेपाल, मिम नेपाल, मिम नेपाल, फेरि मिम नेपालतिर
अनि फेरि पनि मिम नेपाल, मिमी नेपाल,
Meme Nepal भन नि फेरि, मिमी मिमी नभन नि फेरि, मैले भने जस्तो
मिम
मिम नेपाललाई सब्सक्राइब गरिदिनुहोस्,
मिम
लाइक गरिदिनुहोस्, सेयर।
लाइक गरिदिनुहोस्, अनि हाम्रो भिडियोलाई सेयर गरिदिनुहोस्। And we will put it on our Instagram, swipe up swipe up swipe up, अनि स्वाइप अप
अनि तपाईँहरूले कहिले फलो गर्ने हो मिम नेपालका?
गरिरहेको छ त।
गरेको छ।
हो म्यानेजमेन्ट टिम?
हो हो नि, चेक गर्नु त
हो हो भनिसक्नु भयो।
नो नो म्यान, छैनन्,
मैले गरेको छु है, मैले गरेको छु। छ हो।
छ छ, मैले पनि गरेको छ, म आजै गरेको छु।
not you, नो. अहिले दाइ,
अनि ल ल ल, अनि त्यहाँपछि एउटा हाम्रो फिल्म वीर विक्रम जेठ 3 गते अल नेपाल रिलिज हुँदैछ, गएर फिल्म हेरिदिनु होला।
अहिले आउँदैछ।
अनि आज बादल र विक्रम छ, सो तपाईँहरू सामु। अनि त्यही हो, यति धेरै ठुलो जमात भएको छ नेपाली फिल्म हेर्ने, पहिलाको तुलनामा पनि फिल्म हेर्ने रेसियो पनि बढिरहेको छ। अनि सबभन्दा मलाई खुसी लाग्ने भनेको चाहिँ अहिलेको दर्शकहरू पहिलाको जस्तो डिप्लोमेटिक भएर बोल्नुहुन्न, फिल्म मन परेन भने चाहिँ मन परेन भनेर कस्तो प्राउडली भएर भनिदिनुहुन्छ। त्यो कुराले चाहिँ हामीलाई अझै धेरै एनर्जी दिइरहेको छ।
Of course, thank you.
अर्को काममा चाहिँ अब हाम्रो यो यो कमजोरी रहेछ भनेर हामीले सुधार्ने मौका पाउँछौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। तर हाम्रो फिल्म चाहिँ जेठ 3 गते आउँदैछ, वीर विक्रम 2, हेरिदिनु होला।
जेठ 3 गते 2।
अनि मैले इन्डस्ट्रीको बारेमा जति पनि नराम्रो कुराहरू भने, they are not just for fun, त्यो सही नै हो एकदम। त्यो
के अरे के अरे के अरे